आयो मेरा घर काका गर्छ त।
हेलो काक्स, ठिक छ सबै?
मेरी आमै नि जयन्ते होइन, तैँले के हुलिया बनाएको यो? बोली पनि पुरै चेन्ज छ। के हो यो काक्स भने?
आज यसलाई चाहिँ हिपहप गेटअप भन्छ हौ। अनि काक्स मतलब चाहिँ हाम्रो ट्यापेज ल्याङ्ग्वेजमा काकालाई काक्स भन्छ के सुड्डो। अनि काक्सको छम्बाको चाहिँ के छ हालखबर?
राम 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 राम, के सुन्न पर्यो यो मैले? काकीलाई छम्मा? ए जयन्ते, तँ किन यस्तो भएर आएको भन्छ? तँलाई कसले यस्तो बनायो?
आज छ हाम्रो एउटा संस्था, यसको पनि डल्लै रिजन छ। अहिलेलाई म चाहिँ ग्रेडिङ सीमा छु, यति बुझौँ ल।
भनेपछि तँ ढोर्नाकेले पनि भित्तिकै बाटो पक्रिस्। फुक्क हरामखोर, के निस्क्यो निस्क्यो है यो।
आज डल्लै।
ओइ जिग्री, मेरो बुलाकी कति बेला निकाली ओरी लाइसकेछ। होइन ए तिग्रे, यो केटीले लाउने बुलाकी केटाले लाउँछन्?
रडिज कुरा गर्दिने क्या सुड्डीले पनि। यसलाई युनिसेक्स गेटअप भन्छन्। यो हुलाकीको जमाना होइन, बुलाकीको जमाना हो। मेरो यो गेटअप चाहिँ ग्रेडिङ एमा पर्छ। That's it.
बले
आँच। गुड मर्निङ बाबुरोज।
अहिले तेरो गाला फुट्ने गरिदिन्छु। अनि पाइन्ट लाउन छोडेर डोरीमा पाइन्ट झुन्ड्याएर के हो यो तेरो चर्ती गाला? हँ?
यसलाई हिपहप भन्छ। गेटअप हो बाबुरोज, गेटअप।
ए हो, हप हप नै पो भन्छ, ठिकै छ नि त।
यो गेटअपमा आश्चर्य मान्नुपर्ने कुरै छैन नि बाबुरोज। अबको 15 वर्षपछि यो हे गेटअप कम्मरबाट खसेर भुइँमै झर्ने हो। मैले 15 वर्ष किन कुर्ने भनेर आजैबाट सुरु गरिदिएको। आचुच, अहिले चाहिँ मलाई ग्रेडिङ बीमा राखिदिएका छन्।
ग्रेडिङ बीमा चाहिँ तँलाई कसले राखिदिएको हो बले?
हाम्रो महासङ्घ छ।
बेलौरीको ट्यापे गुरु कृष्ण काका पनि ट्यापे बन्ने रे, त्यही भएर लिएर आएको।
ए तोरी
ल
खोइ त कपालै छैन त। अहिले त तोरी ग्रेडिङ ईमा, अब तेरो
टोनमा काम गर्ने भनेको चाहिँ के भनेको भतिज?
अब मोडर्न शब्दहरू के, जस्तै एच, खडुस, बिल्ला हो, यस्तै सिक्ने भने के काका?
एप्समा चिल्ली पनि, चिल्ली र भात त नेक्स्ट लेभल हो नि त। दामी दामी दामी। डे बुलाकीले गर्दा त एप्स अपलोडै गर्न मिलेन। बुलाकी उचालिदिउँ त।
फुकालेर खान।
ल फुकाल्न मिल्दैन के, नेपाल ट्यापे महासङ्घले गेटअपलाई चलाउन मिल्दैन भनेको छ। गेटअपलाई चलायो भने हिपहपलाई यहाँसम्म ल्याइ पुर्याउन योगदान गरेका ती महान ट्यापेहरूको बिल्ला हुन्छ भनेर कराउँछ के हामीलाई। त्यही भएर बुलाकी निकाल्न मिल्दैन के। उचाल्देऊ।
ए
ए हेर्न ऊ
ल घिच।
हिपहपै बुझ्दैन।
दिदी, ए माकुरी दिदी, भैँसीलाई चोकर ल्याइदिनु भनेको थियौ, चोकर ल्याइदिएको छु, कहाँ राख्ने हो?
ए पक पक त्यही राख, म बाहिरै आउँछु। अब यसको यो बुलाकी पो के गर्ने हो?
यो हो नि त लाइन।
ए यो त चोकर बोकेरै पो बसिरहेको रहेछ। ऊ त्यता गोठतिर राख्दैन?
ए ल ल ल है दिदी, म लागि पनि हालेँ।
गइहाल्छस् र मासु पकाएकी छु, खान्छस् भने हिँडभित्र।
ए होइ ए होइ, भन मासु मलाई परलाई नै मन पर्ने, ए माकुरी दिदी मलाई परलाई नै मन पर्ने। ए होइ ए होइ, भन दिदी, भान्जालाई भात खुवाउन नाकी नै लाउनु पर्ने भयो।
हिपहप मामा सक्किगो नि,
पर्ल चामल प्रस्तुत गर्दछ नयाँ लङ ग्रेन राइस। हेर्दा खाउँ खाउँ जस्तो, खाएपछि सधैँ खाइरहँ जस्तो। पर्ल स्पेशल, परिवारसँगको स्पेशल पलहरूका लागि।
EverestHeadlines.com. We inform, we entertain, we inspire. Coming soon.
सक्किगो नि।
ए होइ ए होइ, होइन ककेमा अझै तयार भएनस् भने।
बाउ तयार भइसक्यो त म।
ले कोट चाहिँ मेरो रहेछ, यो पोसाक ठिक छ है तेरो। त्यहाँ खानेपानी अफिसमा जागिरको लागि हाकिमलाई भनिदिएको छु, जाने हाकिमलाई भेट्ने, जागिर सुरु गरिहाल्ने। लु जा।
हुन्छ बाउ, हस्।
तैँले यो के गरेर हिँडेको?
यसलाई चाहिँ हिफाफाफाफा गेटअप भन्छ कक्स बोरोज।
त्यो त मैले बुझेँ कि, तर यो सब तैँले किन र के का लागि गरिरहेछस्?
ल कक्स बोरोज पनि गाउँ कहाँबाट कहाँ पुगिसक्यो। गाउँमा ऱ्याप ब्याटल कम्पिटिसन हुँदैछ, त्यसका लागि यी यस्तो गेटअप र टोनमा काम भइराखेको छ। ल तपाईँ चाहिँ के यस्तो तोरी गेटअपमा हिँडिराखेको? यसो हिफाफाफा गेटअप र टोनमा काम गरेर कम्पिटिसनमा भाग लिनु नि कुरो।
ए छोड्दे भाइ यस्ता कम्पिटिसन सम्पिटिसन। म त जसरो मोसनमा खानेपानी कार्यालय हिँडेको, अब आनन्दले जागिर खाने हो बस्ने हो।
जित्नेलाई 1 लाख प्राइज छ, आफै बुझ्नु नि कुरो।
1 लाख प्राइज कहाँ हो यस्तो भन्ने?
भनेपछि पण्डितज्यू पनि अब ट्यापे बन्ने।
हो गुरु, ट्यापे बन्ने भनेर लिएर आएको।
अब त्यसो हो भनेदेखि त फर्स्टमा हिँड्ने र बोल्ने सिकाउनु पर्ला नि के अरे, वाक एन्ड टक के अरे सुरु।
हस् गुरु। पण्डित यहाँ आउनु। अब म तपाईँलाई ट्यापेको हिँड्ने स्टाइल सिकाउँछु है। पण्डित ल हिँड्नु त।
ए के हिँड्यो? गाईको पुच्छर समातेर बैतरणी जानुलाई ल्याऊ। पछि यो हिँडाइबाट पार लाग्दैन। अब
टोन गुरु।
टोनमा काम गर।
हस् गुरु। ल ब्रो आँच भन त।
नारायण नारायण आँच।
यस्तो होइन के ब्रो, नर्मल मैले भने जसरी क्या आँच भन त।
हरिओम हरिओम आँच।
ए काम छैन पण्डितको, पठाइ।
देख्यौ त ब्रो, ट्यापे बन्न सजिलो रहेछ, डरले ट्यापे भइँदैन ब्रो, बाई बर्थ हुनुपर्छ, जिनमै हुनुपर्छ के। जाऊ
हरिओम तस्यतम नारायण नारायण।
गुरु लाग्यो म पनि।
ल ल चुप्पी, मान्छेहरू ल्याउँदै गर है।
गुरु
भन ल
चेस चेस कक्स बोरोज गुरुसँग चेस गरौँ।
ल, एउटा चेस पनि थाम्नु सक्दैन त, किन आएको यो?
उहाँ पनि ट्यापे बनी अरे गुरु। हिफाफाफा गेटअप र टोनमा मर्मत गराउनु पर्यो उहाँलाई पनि।
यो तोरी पनि ट्यापे गर्ने रे। अझै क्लास।
ओके गुरु।
चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात। ए होइ ए होइ, कके पान पनि खानेपानीको जागिरी हुने भइहाल्यो। के त भन्दाखेरि आखिरमा हो नि त, नुन भुटुन मसलाको जो हुने भयो। मलाई त ढुक्कै भयो नि।
हेलो खुफदार, how was your day?
ए होइ ए होइ, होइन भन, खानेपानीमा जागिर खान पठाएको मान्छे के गल्ती हो यो?
ओ पर्ची होइन ल खुब ज्याट, अन्ध वे परेर महासङ्घ छिरेको गुरुले यो गेटअपमा उतारिदिनु भयो क्या। ऱ्याप ब्याटलको लागि मेरो यो स्वर अलिक खुलाउनु पर्छ भन्नुभएको छ गुरुले। त्यसको लागि चाहिँ यो मलसाप्राको पुछारको भुत्लाको धुवाँ र डल्ले खोर्सानीको राग मलाई रेडी गरिदिइहाल्नु त खुस ड्याड। गाउँमा चाहिँ पुरै ऱ्याप ब्याटल कम्पिटिसन हुँदै रहेछ हो, अनि म पनि पार्टिसिपेन्ट भइदिन लागेको ल।
जयन्ती डाम्नुको झोला होइन यो, होइन यो झोलाभित्र के रहेछ त? न पैसो नै पो छ कि? सिरिन होइन यो। केटोले ल्याबमा काम गर्न थालेछ, किन टकझक सहित आयो भनेको त? डाक्टरी सिकिवरी रगत जाँच्ने पो काम गर्दो रहेछ त। मेरो पनि रगत जाँच्नु पर्ने थियो, कहाँ मऱ्यो यो डाम्नु? ए जयन्ती डाम्नु, पुरै आफ्नै रगत तानिराखेका छस् कि के हो?
पुरै कुल भइरहेछ काक्स, हेभन फिल भएछ।
कुल हेभेन होइन, के के भन्छ भन्छ ए यो। एक्कासी तँलाई भएको चाहिँ के हो ए डाम्ना?
आच कुरो के भन्दा नि काक्स, हाम्रो चाहिँ महासङ्घ छ, नेपाल ट्यापे महासङ्घ। टोनमा र गेटअपमा चाहिँ महासङ्घले हेर्छ, तर विशेष चाहिँ के भन्दा नि काक्स, गाउँमा र्याप ब्याटल हुँदैछ। कतिसम्म ट्यापे बन्न सकिन्छ भन्ने कुरा हाम्रो महासङ्घको गाइडलाइनमा हो। यो
मेरी आमै नि ऱ्याप ब्याटल पो हुँदैछ गाउँमा। के हुन्छ ऱ्याप ब्याटलमा?
डल्लै 1 लाख प्राइज छ नि त र्याप ब्याटल जित्नेलाई।
ब्याटल पुरस्कार, ब्याटल जम्ने मेरो यो गाउँमा कोसँग त? धतुरेसँग। धतुरेसँग मिलेर मैले ब्याटलमा भाग लिएँ भनेदेखि त लगभग लगभग 1 लाख रुपियाँको पुरस्कार त पड्काइयो त। तर धतुरे डाम्नु पो कहाँ मरो? धतुरे, ए धतुरे, होइन त डाम्नुको के पारा हो यो?
मुलाई संसारिक मोह पुग्यो पाँडे, तँसँग ठुला कुरा गर्नाले मु सिद्धेको हो। अब मुलाई लोभ लालच छैन, मु अब ध्यान गर्ने हो, मोक्ष प्राप्ति गर्ने हो। जिन्दगीमा अरू केही खासै लछार्न सकिएन पाँडे।
अनि त डाम्नाले यहाँ टोड्कोमा बसेर चाहिँ के चाहिँ लछारिस् त? उहाँ गाउँमा ऱ्याप ब्याटल प्रतियोगिता हुँदैछ, तेरो र मेरो ऱ्याप ब्याटल कति राम्रोसँग जम्थ्यो।
ब्याटल त जम्थ्यो पाँडे।
अनि तँ र म अब ऱ्याप ब्याटल भिड्ने हो मुला, नखत 1 लाख पुरस्कार आउँछ।
1 लाख रुपियाँ आउँछ भने त किन यो टोड्का ध्यान गरेर बस्नु, भिड्ने हो ब्याटल।
ल सुरु गर ब्याटल।
पाँडे फेरि पनि तेरो मुसँग भेट भयो, याद गर अब तेरो जिन्दगी चेट भयो। मुसँग मिलेर काम गर्दा राम्रो नै हुन्छ। त ब्याटल भिड, 1 लाख रुपियाँ पुरस्कार हाम्रो हुन्छ।
ए धतुरे लिसन है लिसन। ए धतुरे तँलाई ह्याप्पी न्यु इयर। ए धतुरे तँलाई ह्याप्पी न्यु इयर। आज भेटमु गरिदिउ न त एक दुईवटा कुरा सेयर। हुनेवाला हुँ म यो 5 खालको मियर। अब पनि मसँग न्यु खोजिस् भने तँलाई ठहरै मारिदिन्छु। Take care.
सक्किगोनि।
नयाँ वर्ष 2079 पनि आजैबाट सुरु भयो। ए दुमे, अब तेरो बिहा गर्नुपर्छ, मैले भनिरहनु नपर्ला नि।
एकदमसँगले गर्ने त हो, तर मेरो भन्दा पहिले त दिदीको हो नि त। दिदीकै बिहे भएको छैन, मैले ओभरटेक गर्न त मिल्दैन होला नि। एकदमसँगले दिदीको बिहे भयो भने मबाट एक दिन पनि ढिलो हुँदैन।
रक्षा, ए रक्षा, यहाँ बाहिर आइज।
किन काकु?
मलाई दायाँ बायाँ केही थाहा छैन, अब तेरो बिहे गर्ने हो। तेरा कारणले भाइको बिहे रोक्यो।
मैले बिहे गर्दिन भनेकै छैन नि काकु। मैले मन पराएको केटासँग बिहे गराइदिनुस् न, म त रेडी नै छु नि।
को हो तैँले मन पराएको केटो?
जिग्री।
ए रतुवासँगै बिहे नगरी नसक्ने हो भने बोला तो रतुवालाई, अहिले बोला।
जिग्री, काकुले त हाम्रो बिहेको कुरा अहिले नै छिन्ने कुरा गर्नुभयो। तिमी कहाँ छौ? अहिले नै यहाँ मेरो घरमा आइहाल त।
ओके मैच्याङ, म मुभ भइहालेँ।
अब यो जुखुरीको त्यही रतुवासँग भए पनि बिहा गरिदिन्छु, त्यसपछि तेरो पालो है तिमी।
हस् हुन्छ, एकदमसँगले ओके भयो।
कहाँ कि मेरी छोरी यति राम्री सुनखरी, कहाँको यो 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 ट्यापे धन्नुकारी। बिहे गर्छु भनेर मात्रै हुन्छ, लेबलै मिलेन। लेबल नमिलेका कारणले यो बिहे क्यान्सल।
के थियो होला?
आच गुरु, उहाँहरू पनि र्याप ब्याटलमा भाग लिने कुरा भो, टोन र गेटअपमा हेरिदिनु पर्यो।
ए यी तोरीहरू पनि ब्याटलमा भिड्ने रे। अब यिनीहरूको गेटअप के गर्नु त? ल आत्तिनु पर्दैन, आइसक्यो मलाई।
मिलेन त लेभल हाम्रो तेरो बाउ बोला ए।
काकु
कति बस्छस् माइतैमा तेरो बाउ बोला ए।
काकु।
माइतै बसी कति खान्छ।